लोभी नै भयो आज। हाम्रो ज्वाइँ राजाहरू पनि जाने मन नगरेर फेरि थपी थपी होइन। भर्खरै रिभ्यू पनि दिइहाल्नु भयो होइन। भर्खर भर्खर स्टार्ट गरेको यो बिजनेस ठिकै छ, राम्रो रूप लिइराखेको छ, मलाई खुसी लागिरहेको छ। हाई, नमस्ते।
यति राम्रो लाग्यो, यति मजाको भयो, दोकान पनि दामी भयो।
हजुर।
ह्याप्पी छौँ।
हेलो, नमस्ते, welcome and welcome back to my another video. धेरै नै ग्याप हुन थालेको छ मेरो भिडियोहरू हाल्न पनि नपाएको। सो के के ओकेजनहरू, के के इभेन्ट्सहरू भइहाल्यो भने अथवा कहीँ घुम्न जाने मौका पर्यो भने मात्रै भिडियोहरू भइरहेको छ। अदरवाइज भिडियोहरू हाल्न पनि एकदमै नभ्याएको स्थिति भएको छ। सो आज पनि त्यति नै रसमा छु म है। अनि आज जति रस भए पनि हजुरहरूलाई चाहिँ एउटा कुरा जानकारी गराउन पनि आएको हो म। यदि हजुरहरूलाई आज चाहिँ सुरुमै जानकारी गराउँछु ल। हजुरहरूले यदि मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज आज त्यहीँ मुनि भएको बटनलाई दबाइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अब हजुरहरूलाई यो सब्सक्राइब गऱ्यो भने चाहिँ अलिकति केही जानकारीमूलक भिडियोहरू पनि आउन सक्छ फेरि फेरि होइन। अनि हजुरहरूलाई एउटा खुसीको खबर सेयर गर्न लाग्दैछु। मैले चाहिँ एउटा सानो स्मल बिजनेस सुरु गरेकी छु। कस्तो हुन्छ के हुन्छ हेर्दै जाउँ। सो हजुरहरूलाई पनि सेयर गर्न मन लाग्यो है। हजुरहरूलाई पनि कतिलाई चासो हुन्छ नि त कोही कोही भिडियो हेरिरहनु भएकोलाई। म त्यस्तो धेरै चलेको युट्युबर त होइन, म सर्ट सर्ट भिडियोहरू चाहिँ हालिरहेको हुन्छु भिडियोहरू। हजुरहरूलाई पनि जानकारी होस् भनेर मैले एउटा भिडियो ल्याएकी छु। म आज खासमा मेहेन्दीमा जान आँटेको हो। मेरो नन्दको, सानीमा सासूको छोरी नन्दको मेहेन्दी हुन लागेको छ। सो हुन त बेलुका नै हो, यति ढिला भइसकेको छ र पनि म अब रेडी हुनु छ, हेर्नु न भर्खरै बाहिरबाट आएको हो। अनि त्यही छ, धेरै लम्बै चौडै कुरा नगरिकन म हजुरहरूलाई जानकारी दिइहाल्छु। यो चाहिँ मेरो यो सामान प्याक भइसकेको छ अहिले चाहिँ है। हजुरहरूलाई म अघि प्याक गर्दाखेरिको एउटा भिडियो छ, जुन चाहिँ मैले सामान डेलिभरी गर्न लागेको छु, त्यो भिडियो हालिदिन्छु। अब के को सामान चाहिँ हजुरले डेलिभरी गर्न आँट्दै हुनुहुन्छ भन्ने हजुरलाई लाग्छ, पक्कै पनि लाग्छ है। सो म भन्दैछु हजुरहरूलाई, मैले चाहिँ हालचालै स्मल बिजनेस सुरु गरेको भनेको चाहिँ मैले पास्नी सेटहरू, बिहे आइटम्सहरूदेखि लिएर सब कुराको हो होइन। अब मैले भाडामा चाहिँ, रेन्टमा चाहिँ पास्नी आइटम्सहरू चाहिँ फुल प्याकेजहरू, हेरी हेरी प्याकेजहरू मिलाएर फुल सेटहरू चाहिँ राखिदिने गरेको छु। फुल प्याकेज भनेको छु, सरी, फुल सेटहरू चाहिँ राखिदिएको छु। अब प्याकेज अनुसारले हजुरहरूलाई कस्तो सजिलो हुन्छ होइन, अथवा हजुरहरूको कस्टमाइज अनुसार पनि हामीले सामानहरू दिने गर्छौँ, बनाउने गर्छौँ। यति भन्दै गर्दा अहिले भर्खरै पनि मेरो एउटा सामान आउनु छ। मैले एउटा मात्रै सामान उहाँहरूको छुटेको रहेछ। सो हजुर उहाँहरूले मलाई एउटा मात्रै सामान पनि रेन्ट दिनुहुन्छ भनेर भन्न थाल्नुभयो। अनि यही धुलाबारी नजिकैको भएर चाहिँ मैले दिएँ। अब टाढो टाढोको चाहिँ मलाई पनि गाह्रै हुन्छ होइन। अब यो दुइटा सामान चाहिँ मेरो भोलि उहाँ जाँदैछ दमक, अनि मैले यो डेलिभरी गरिदिनु पर्ने छ। सो म अहिले त्यहाँनिर पठाइदिएर अनि त्यस पछाडि म उता जान लागेको हो, मेहेन्दीमा जान लागेको हो। यो चाहिँ म त्यहाँसम्म छोडिदिन्छु, त्यहाँदेखि एकजना मान्छेले रिसिभ गर्नुहुने हो कि उहाँको रिलेटिभ्स हुनुभएको भएर चाहिँ मलाई अहिले इजी भयो, नत्र भए भोलि बिहानै कुरियरमा हालिदिनेवाला थियो यो सामान मैले होइन। सामान प्याक गरेको भिडियोहरू चाहिँ म के के सामान रहेछ भनेर सर्ट भिडियो माथि पनि हालिदिन्छु, यो भिडियोदेखि माथि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। मेरो चाहिँ पास्ने आइटम्सहरूमा हजुरहरूको यो ढोलक होइन, सिरानीहरू, अनि त्यस पछाडि 84 व्यञ्जनको बोटुकाहरू, अनि हजुरहरूलाई चाहिएमा किस्तीदेखि लिएर सबै टिकादानीदेखि लिएर ट्रेहरू होइन, मखमलीले सजाएका। अहिले त अब त्यस्तै चलन पनि छ नि त, अनि अब समय अनुसार चलन अनुसार चल्नै पर्यो होइन। अलिकति राम्रो पनि देखिन्छ, अब हामीलाई नै हो, फोटोहरू पनि राम्रो गर्न मनपर्छ, फोटोसुटहरू पनि राम्रो गर्न मन लाग्छ, अनि सेटअपहरू पनि राम्रै होस्, बल्ल बल्ल गर्ने त हो बच्चाको होइन पहिलो कुनै कार्यक्रमहरू भन्ने लाग्छ। त्यसैले अहिले एकदमै काठमाडौँतिर त एकदमै चलिरहेको हो। मैले पनि यो अगाडिदेखि नै थाल्छु भनेर प्लान बनाइरहेको थिएँ। म हस्बेन्डसँग कुरा पनि गरिरहेको हो। फेरि बिचमा म आफै नभ्याएको कारणले चाहिँ मैले स्टप गरेको थिएँ। तर अहिले हालचालै एक हप्ता जति हुन लाग्यो यो मैले गर्न थालेको है। डेलिभरीहरू पनि भने जस्तो आइराखेको छ, किनभने 3-4 दिन त हुँदैछ बल्ल भिडियोहरू पनि हाल्न थालेको। अनि हजुरहरूलाई मलाई केमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दाखेरि मैले टिकटक भिडियोहरू हाल्छु। यदि फेसबुकमा जोडिनु भएको छैन भने दीक्षा कटेल आइडीमा मैले हालिरहेको हुन्छु होइन। अनि टिकटकहरूमा पनि मेरो दीक्षा इभेन्ट वर्ल्ड भन्ने छ, हजुरहरूले सर्च गर्नुभयो भने भेट्नुहुन्छ।
भर्खर भर्खरै अकाउन्ट खोलेको हो त्यो टिकटकको पनि, अनि त्यसमा हालेको हुन्छु। त्यहाँनिर हजुरहरूलाई कुनै सामान चाहिएमा मैले त्यहाँ वाट्सएप नम्बर पनि राखिदिएको छु बायोमा, हजुरहरूले त्यहाँबाट पनि कल गर्न सक्नुहुनेछ होइन। यस्तै छ अहिले, यस्तै यस्तै सामानहरू मैले राखिराखेको छु। मैले पास्नी सेट चाहिँ रेन्टमै राखिराखेको छु होइन। अब बिहेहरूको चाहिँ हजुरहरूलाई सामान चाहिएमा जम्मै कुराहरू अभाइलेबल छ, बच्चाको ड्रेसहरूकोदेखि लिएर पास्नी सेट ड्रेसहरूदेखि लिएर हजुरले विवाहमा चाहिने हजुरको यो हेयर ब्यान्ड भयो, सिन्दुर छोप्ने भयो, छाता भयो होइन, जम्मै कुराहरू चाहिँ मेरोमा अभाइलेबल छ। त्यो चाहिँ हालचालै मैले रेन्टमा दिएको छुइनँ, त्यो पनि पछि म सोच्छु। अहिले चाहिँ हालचालै मैले पास्नी सेटबाट स्टार्ट गरेको बिजनेस हो। सो हजुरहरूलाई कस्तो लाग्छ, यदि चाहिएमा हजुरहरूले प्लिज मलाई सम्झन सक्नुहुनेछ है। अब धेरैजनालाई थाहा नहुन सक्छ, मेरो खासै चलेको युट्युब पनि होइन। मैले स्टार्ट यसो भ्लगिङहरू गर्छु, अरूको रहर गरेर, अरूको देखेर रहर गरेको हो। सरी, के भएको हेर्नुहोस् न, यो जिब्रो चिप्लेको चिप्लै छ आज। मलाई हतार भएर पनि होला कि एकदम छिटो बोल्न भइरहेको छु, त्यस्तै छ होइन। सो त्यही हो, मैले हजुरहरूलाई यहीँबाट जानकारी गराएँ, युट्युब मार्फत जानकारी गराएको छु। हजुरहरूलाई केही चाहिएमा मलाई वाट्सएप गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। हजुरहरूको म्यासेजहरू हेरेर म रिप्लाई गर्ने नै छु होइन, सामानहरू चाहिएको हुँदा। अनि डेलिभरी अल ओभर नेपाल हुन्छ, रेन्ट पनि अल ओभर नेपाल हुन्छ। हजुरहरूलाई 3 डेजको टाइम हुन्छ। हजुरहरूले, मैले एक दिन सामान मगाउँछु, त्यो सेकेन्ड दिन हजुरहरूको कार्यक्रम हुन्छ, थर्ड डे चाहिँ मलाई सामान हजुरहरूले म भएको ठाउँमा पुर्याइदिइसक्नु परेको हुन्छ। अनि डेलिभरी चार्जहरू हजुरकै हुन्छ। सो यसरी छ। हजुरहरूलाई सब फुल प्याकेज लिनुपर्छ भन्ने पनि छैन होइन। कस्टमाइज गरे अनुसार मलाई यति यति सामान चाहिँ हालिदिनुहोस् भन्नुभयो भने म त्यही अनुसारले, हजुरहरूले कोटेसन दिए अनुसारले नै म सामानहरू त्यसरी पनि पठाउने गर्छु। सो आज पनि त्यस्तै भएको छ, त्यसरी नै गएको छ हो। यस्तै छ, सबै चिजहरू गइराखेको छ। हेरौँ कस्तो हुन्छ, कस्तो रूप लिन्छ यो बिजनेसले। अब हजुरहरूको साथ सपोर्ट भयो भने म ग्रो गर्दै जानेछु भन्ने मलाई आशा छ। हजुरहरूले साथ दिनुहुन्छ नि होइन? सो यस्तै हो। अब चाहिँ म रेडी हुन्छु, किनभने एकदमै लेट भइसकेको छ होइन। म अफिसबाट आएर यहाँ काम एउटा सामान डेलिभरी गरिदिएर अनि त्यसपछि यहाँ एकजना मान्छेको पर्खाइमा छु। रेडी हुँदा ओर्दा लगभग त्यो पनि भइसक्छ। त्यो सामान आइसके पछाडि चाहिँ म एकैचोटि सेट लिएर जाने नै छु। सो गाइस, किप वाचिङ। अब यो भिडियो कन्टिन्यू नै हुन्छ। म जान्छु अब मेहेन्दीमा, हजुरहरूलाई थोरै थोरै क्लिपहरू देखाउँछु के कस्तो हुन्छ त्यहाँनिर होइन। मिलेसम्म देखाउँछु, भ्याएसम्म देखाउँछु। म त अरूभन्दा पनि भ्लगै गर्न बिर्सिरहेको हुन्छु क्या, रहर चाहिँ लाग्छ एकदमै धेरै, तर त्यहाँ पुगिसकेपछि म आफै इन्जोय गर्न थाल्छु, भ्लगै बिर्सिरहेको हुन्छु। अनि अरूले ए भ्लग गर्दैछौ भन्दा मात्रै फेरि सम्झिरहेको हुन्छु कहिलेकाहीँ त होइन, त्यस्तो भइरहेको हुन्छ। सो यो दुइटा सामान चाहिँ अब लगभग मेरो प्याक भइसकेको छ। सो गाइस, किप वाचिङ। राम्रै बोल्यो त राम्रै बोल्यो। हेलो, नमस्ते, welcome and welcome back to my another video. धेरै नै ग्याप हुन थालेको छ मेरो भिडियोहरू हाल्न पनि नपाएको। सो के के अकेजनहरू, के के इभेन्ट्सहरू भइहाल्यो भने अथवा कहीँ घुम्न जाने मौका पर्यो भने मात्रै भिडियोहरू भइरहेको छ, अदरवाइज भिडियोहरू हाल्न पनि एकदमै नभ्याएको स्थिति भएको छ। सो आज पनि त्यति नै रसमा छु म है। अनि आज जति रस भए पनि हजुरहरूलाई चाहिँ एउटा कुरा जानकारी गराउन पनि आएको हो म। यदि हजुरहरूलाई आज चाहिँ सुरुमै जानकारी गराउँछु ल, हजुरहरूले यदि मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज आज त्यहीँ मुनि भएको बटनलाई दबाइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अब हजुरहरूलाई यो सब्सक्राइब गऱ्यो भने चाहिँ अलिकति केही जानकारीमूलक भिडियोहरू पनि आउन सक्छ फेरि फेरि होइन। अनि हजुरहरूलाई एउटा खुसीको खबर सेयर गर्न लाग्दैछु। मैले चाहिँ एउटा सानो स्मल बिजनेस सुरु गरेकी छु। कस्तो हुन्छ के हुन्छ हेर्दै जाउँ। सो हजुरहरूलाई पनि सेयर गर्न मन लाग्यो है, हजुरहरूलाई पनि कतिलाई चासो हुन्छ नि त कोही कोही भिडियो हेरिरहनु भएकोलाई। म त्यस्तो धेरै चलेको युट्युबर त होइन, म सर्ट सर्ट भिडियोहरू चाहिँ हालिरहेको हुन्छु भिडियोहरू। हजुरहरूलाई पनि जानकारी होस् भनेर मैले एउटा भिडियो ल्याएकी छु। म आज खासमा मेहेन्दीमा जान आँटेको हो, मेरो नन्दको, सानीमा सासूको छोरी नन्दको मेहेन्दी हुन लागेको छ। सो हुन त बेलुका नै हो, यति ढिला भइसकेको छ र पनि म अब रेडी हुनु छ, हेर्नु न भर्खरै बाहिरबाट आएको हो। अनि त्यही छ, धेरै लम्बै चौडै कुरा नगरिकन म हजुरहरूलाई जानकारी दिइहाल्छु। यो चाहिँ मेरो यो सामान प्याक भइसकेको छ अहिले चाहिँ है। हजुरहरूलाई म अघि प्याक गर्दाखेरिको एउटा भिडियो छ, जुन चाहिँ मैले सामान डेलिभरी गर्न लागेको छु, त्यो भिडियो हालिदिन्छु। अब के को सामान चाहिँ हजुरले डेलिभरी गर्न आँट्दै हुनुहुन्छ भन्ने हजुरलाई लाग्छ, पक्कै पनि लाग्छ है। सो म भन्दैछु हजुरहरूलाई, मैले चाहिँ हालचालै स्मल बिजनेस सुरु गरेको भनेको चाहिँ मैले पास्नी सेटहरू, बिहे आइटम्सहरूदेखि लिएर सब कुराको हो होइन। अब मैले भाडामा चाहिँ रेन्टमा चाहिँ पास्नी आइटम्सहरू चाहिँ फुल प्याकेजहरू हेरी हेरी प्याकेजहरू मिलाएर फुल सेटहरू चाहिँ राखिदिने गरेको छु। फुल प्याकेज भनेको छु, सरी, फुल सेटहरू चाहिँ राखिदिएको छु। अब प्याकेज अनुसारले हजुरहरूलाई कस्तो सजिलो हुन्छ होइन, अथवा हजुरहरूको कस्टमाइज अनुसार पनि हामीले सामानहरू दिने गर्छौँ, बनाउने गर्छौँ। यति भन्दै गर्दा अहिले भर्खरै पनि मेरो एउटा सामान आउनु छ। मैले एउटा मात्रै सामान उहाँहरूको छुटेको रहेछ। सो हजुर उहाँहरूले मलाई एउटा मात्रै सामान पनि रेन्ट दिनुहुन्छ भनेर भन्न थाल्नुभयो। अनि यही धुलाबारी नजिकैको भएर चाहिँ मैले दिएँ। अब टाढो टाढोको चाहिँ मलाई पनि गाह्रै हुन्छ होइन। अब यो दुइटा सामान चाहिँ मेरो भोलि उहाँ जाँदैछ दमक, अनि मैले यो डेलिभरी गरिदिनु पर्ने छ। सो म अहिले त्यहाँनिर पठाइदिएर अनि त्यस पछाडि म उता जान लागेको हो, मेहेन्दीमा जान लागेको हो। यो चाहिँ म त्यहाँसम्म छोडिदिन्छु, त्यहाँदेखि एकजना मान्छेले रिसिभ गर्नुहुने हो कि उहाँको रिलेटिभ्स हुनुभएको भएर चाहिँ मलाई अहिले इजी भयो, नत्र भए भोलि बिहानै कुरियरमा हालिदिनेवाला थियो यो सामान मैले होइन। सामान प्याक गरेको भिडियोहरू चाहिँ म के के सामान रहेछ भनेर सर्ट भिडियो माथि पनि हालिदिन्छु, यो भिडियोदेखि माथि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। मेरो चाहिँ पास्ने आइटम्सहरूमा हजुरहरूको यो ढोलक होइन, सिरानीहरू, अनि त्यस पछाडि 84 व्यञ्जनको बोटुकाहरू, अनि हजुरहरूलाई चाहिएमा किस्तीदेखि लिएर सबै टिकादानीदेखि लिएर ट्रेहरू होइन, मखमलीले सजाएका। अहिले त अब त्यस्तै चलन पनि छ नि त, अनि अब समय अनुसार चलन अनुसार चल्नै पर्यो होइन। अलिकति राम्रो पनि देखिन्छ, अब हामीलाई नै हो, फोटोहरू पनि राम्रो गर्न मनपर्छ, फोटोसुटहरू पनि राम्रो गर्न मन लाग्छ, अनि सेटअपहरू पनि राम्रै होस्, बल्ल बल्ल गर्ने त हो बच्चाको होइन पहिलो कुनै कार्यक्रमहरू भन्ने लाग्छ। त्यसैले अहिले एकदमै काठमाडौँतिर त एकदमै चलिरहेको हो। मैले पनि यो अगाडिदेखि नै थाल्छु भनेर प्लान बनाइरहेको थिएँ। म हस्बेन्डसँग कुरा पनि गरिरहेको हो। फेरि बिचमा म आफै नभ्याएको कारणले चाहिँ मैले स्टप गरेको थिएँ। तर अहिले हालचालै एक हप्ता जति हुन लाग्यो यो मैले गर्न थालेको है। डेलिभरीहरू पनि भने जस्तो आइरहेको छ, किनभने 3-4 दिन त हुँदैछ बल्ल भिडियोहरू पनि हाल्न थालेको। अनि हजुरहरूलाई मलाई केमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दाखेरि मैले टिकटक भिडियोहरू हाल्छु। यदि फेसबुकमा जोडिनु भएको छैन भने दीक्षा कटेल आइडीमा मैले हालिरहेको हुन्छु होइन। अनि टिकटकहरूमा पनि मेरो दीक्षा इभेन्ट वर्ल्ड भन्ने छ, हजुरहरूले सर्च गर्नुभयो भने भेट्नुहुन्छ। भर्खर भर्खरै अकाउन्ट खोलेको हो त्यो टिकटकको पनि, अनि त्यसमा हालेको हुन्छु। त्यहाँनिर हजुरहरूलाई कुनै सामान चाहिएमा मैले त्यहाँ वाट्सएप नम्बर पनि राखिदिएको छु बायोमा, हजुरहरूले त्यहाँबाट पनि कल गर्न सक्नुहुनेछ होइन। यस्तै छ अहिले, यस्तै यस्तै सामानहरू मैले राखिराखेको छु। मैले पास्नी सेट चाहिँ रेन्टमै राखिराखेको छु होइन। अब बिहेहरूको चाहिँ हजुरहरूलाई सामान चाहिएमा जम्मै कुराहरू अभाइलेबल छ, बच्चाको ड्रेसहरूकोदेखि लिएर पास्नी सेट ड्रेसहरूदेखि लिएर हजुरले विवाहमा चाहिने हजुरको यो हेयर ब्यान्ड भयो, सिन्दुर छोप्ने भयो, छाता भयो होइन, जम्मै कुराहरू चाहिँ मेरोमा अभाइलेबल छ। त्यो चाहिँ हालचालै मैले रेन्टमा दिएको छुइनँ, त्यो पनि पछि म सोच्छु। अहिले चाहिँ हालचालै मैले पास्नी सेटबाट स्टार्ट गरेको बिजनेस हो। सो हजुरहरूलाई कस्तो लाग्छ, यदि चाहिएमा हजुरहरूले प्लिज मलाई सम्झन सक्नुहुनेछ है। अब धेरैजनालाई थाहा नहुन सक्छ, मेरो खासै चलेको युट्युब पनि होइन। मैले स्टार्ट यसो भ्लगिङहरू गर्छु, अरूको रहर गरेर, अरूको देखेर रहर गरेको हो। सरी, के भएको हेर्नुहोस् न, यो जिब्रो चिप्लेको चिप्लै छ आज। मलाई हतार भएर पनि होला कि एकदम छिटछिटो बोल्न भइरहेको छु, त्यस्तै छ होइन। सो त्यही हो, मैले हजुरहरूलाई यहीँबाट जानकारी गराएँ, युट्युब मार्फत जानकारी गराएको छु। हजुरहरूलाई केही चाहिएमा मलाई वाट्सएप गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। हजुरहरूको म्यासेजहरू हेरेर म रिप्लाई गर्ने नै छु होइन, सामानहरू चाहिएको हुँदा। अनि डेलिभरी अल ओभर नेपाल हुन्छ, रेन्ट पनि अल ओभर नेपाल हुन्छ। हजुरहरूलाई 3 डेजको टाइम हुन्छ। हजुरहरूले मैले एक दिन सामान मगाउँछु, त्यो सेकेन्ड दिन हजुरहरूको कार्यक्रम हुन्छ, थर्ड डे चाहिँ मलाई सामान हजुरहरूले म भएको ठाउँमा पुर्याइदिइसक्नु परेको हुन्छ। अनि डेलिभरी चार्जहरू हजुरकै हुन्छ। सो यसरी छ। हजुरहरूलाई सब फुल प्याकेज लिनुपर्छ भन्ने पनि छैन होइन। कस्टमाइज गरे अनुसार मलाई यति यति सामान चाहिँ हालिदिनुहोस् भन्नुभयो भने म त्यही अनुसारले हजुरहरूले कोटेसन दिए अनुसारले नै म सामानहरू त्यसरी पनि पठाउने गर्छु। सो आज पनि त्यस्तै भएको छ, त्यसरी नै गएको छ हो। यस्तै छ, सबै चिजहरू गइरहेको छ। हेरौँ कस्तो हुन्छ, कस्तो रूप लिन्छ यो बिजनेसले। अब हजुरहरूको साथ सपोर्ट भयो भने म ग्रो गर्दै जानेछु भन्ने मलाई आशा छ। हजुरहरूले साथ दिनुहुन्छ नि होइन? सो यस्तै हो। अब चाहिँ म रेडी हुन्छु, किनभने एकदमै लेट भइसकेको छ होइन। म अफिसबाट आएर यहाँ काम एउटा सामान डेलिभरी गरिदिएर अनि त्यसपछि यहाँ एकजना मान्छेको पर्खाइमा छु। रेडी हुँदा ओर्दा लगभग त्यो पनि भइसक्छ। त्यो सामान आइसके पछाडि चाहिँ म एकैचोटि सेट लिएर जाने नै छु।
सो गाइस किप वाचिङ, अब यो भिडियो कन्टिन्यू नै हुन्छ। म जान्छु अब मेहेन्दीमा, हजुरहरूलाई थोरै थोरै क्लिपहरू देखाउँछु के कस्तो हुन्छ त्यहाँनिर होइन। मिलेसम्म देखाउँछु, भ्याएसम्म देखाउँछु। म त अरूभन्दा पनि भ्लगै गर्न बिर्सिरहेको हुन्छु क्या, रहर चाहिँ लाग्छ एकदमै धेरै, तर त्यहाँ पुगिसकेपछि म आफै इन्जोय गर्न थाल्छु, भ्लगै बिर्सिरहेको हुन्छु। अनि अरूले ए भ्लग गर्दैछौ भन्दा मात्रै फेरि सम्झिरहेको हुन्छु कहिलेकाहीँ त होइन, त्यस्तो भइरहेको हुन्छ। सो यो दुईवटा सामान चाहिँ अब लगभग मेरो प्याक भइसकेको छ। So guys keep watching.
Hello hello, हिजो सामान लिएर गइएको थियो, यति राम्रो लाग्यो, यति मजाको भयो, प्रोग्राम पनि दामी भयो।
Hi नमस्ते। हजुर।
हामी ह्याप्पी छौँ सब परिवार होइन।
हजुर हजुर
यो सामानले गर्दाखेरि धेरै अब सुँघमा सुगन्ध भयो, राम्रो भयो।
हजुर
thank you so much भन्न चाहेँ हजुरलाई है त।
हजुर, हस्, welcome. फेरि फेरि सम्झिन्छु।
ओके ओके,
हुन्छ हुन्छ।
अनि अर्को कुरा दुःख पाएको पनि भन्दैछु न, सामान किन्दाखेरि कति दुःख भयो, यति यति भयो भनेर।
त्यो त एकदम आम्मामा, यो कहीँ हामीले कति ठाउँ खोज्दा खोज्दा नभेटाएको धन्न अहिले।
रेन्टमा सजिलो कि हजुरहरूलाई किन्दा सजिलो?
रेन्टमा धेरै सजिलो छ,
रेन्टमै सजिलो, रेन्टमा भन्ने बित्तिकै
धेरै सजिलो होइन,
एकदम धेरै।
पाइन्छ पनि, अब किन्दाखेरि कहाँ कता जाने खोज्ने होइन, कस्टली
धेरै कस्टली पनि लाग्यो होइन।
कस्टली पनि लागेन धेरै।
पनि लाग्यो।
तपाईँको हामीले कहाँ
अझ प्याकेजमा लिनुभएको भए अझ झन् सजिलो हेल्प हुन्थ्यो।
त्यही त हामीलाई थाहा भएन, अरू सामानहरू चाहिँ लिइहालियो।
ठिकै छ। हजुर,
अब अन्त अरू त्यस्तो प्रोग्राम केही भयो भने हजुरलाई सम्झिनेछौँ है।
हस् हस्, thank you. हुन्छ। सो गाइज भर्खरै रिभ्यू पनि दिइहाल्नु भयो होइन। भर्खर भर्खर स्टार्ट गरेको यो बिजनेस ठिकै छ, राम्रो रूप लिइराखेको छ, मलाई खुसी लागिराखेको छ। सो एउटा मात्रै लिनुभएको थियो क्या उहाँले, किनभने उहाँहरूको चाहिँ के भयो प्रब्लम भन्दाखेरि, अघि मैले त्यहाँ जुन भने नि त्यो के भयो प्रब्लम भन्दाखेरि उहाँहरूको चाहिँ सामान मैले मेरो भिडियोहरू देख्नु भएको थिएन मैले, किनभने भर्खरै हालेको 4-5 दिन हुँदैछ होइन, 4 दिन हुँदैछ सायद। अनि त्यस पछाडि उहाँहरूले सामानहरू किन्नु भएछ सबै कता कता बाहिर बाहिर बाहिर। अनि पछिबाट भिडियो देख्यो, भिडियो देखेको पनि हिजो बिहान भिडियो देखेर अनि मलाई कल गर्नुभयो उहाँहरूले। अनि मैले त सामानहरू जम्मै किनिसकेँ, मेरो छाताहरू चाहिँ भेटिएको छैन, त्यसो भए अब म त्यो चाहिँ हजुरकोबाट लिन्छु नि त भनेर भन्नुभयो। अनि यहाँ आएर सामानहरू पनि हेर्नुभयो होइन, उहाँहरू त एकदम दङ खाइसक्यो क्या। अब रेन्टमा पाउँदा पाउँदै 9-10 हजारमा हुने कामलाई होइन उहाँहरूले खर्च गर्नुभएछ 20 एबभ। अब कति पीडा हेर्नुहोस् न। अनि मलाई ला यहीँ धुलाबारीको मान्छे झन् इजी हुन्थ्यो नि त उहाँहरूलाई त झन्। अनि एकै दिनमा डेलिभरी चार्ज पनि धेरै दिनको लाग्दैन थियो, कति इजी हुन्थ्यो। अनि छाता नपाउनु भएकोले अनि मलाई एक दिनको लागि छाता चाहिँ दिनु भनेर अनि उहाँहरूले छाता लिइसकेको थियो हिजो बेलुका। सो आजको कार्यक्रम थियो उहाँहरूको। अनि त्यस पछाडि उहाँहरूले आज अहिले भर्खरै ल्याएर दिइसकेको छ मलाई। सो यस्तो हुन्छ क्या, नथाहा हुँदाखेरि यस्तो हुन्छ। त्यही भएर हजुरहरूलाई पनि मैले युट्युबमा कतिपयले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, अब भने चाहिँ उहाँहरूलाई पनि सन्देश जाओस् भनेर हो। हजुरहरू पनि यसरी अब उयो नहुनुहोस् होइन, किन धेरै वेस्ट होस्, एक दिनको कार्यक्रम न हो भन्ने टाइपले चाहिँ मैले हजुरहरूलाई यो जानकारी भिडियो यहीँबाट दिएको छु। सो किप वाचिङ। अब चाहिँ म रेडी हुन्छु है गाइज, अब चाहिँ एकदमै ढिलो भइसकेको छ। सो गाइज यहाँनिर चाहिँ पुलाउ बन्ने क्रम जारी छ। हाई भावना दिदी, ए खतरा पुलाउ बनाएर केटापट्टिहरू लोभिने भयो आज। हाम्रो ज्वाइँ राजाहरूपट्टि नि जाने मन नगरेर फेरि थपी थपी होइन।
जाने मन नगरौँ न होइन।
यस्तो होस्, यहाँनिर चाहिँ सबै आइटमहरू लगभग लगभग बनिसक्न लागेको छ। यहाँ गाजरको आइटम पनि भइसकेको छ। अचार सब्जी दिदीले अघि बनाइसकेको छ एकछिन है। ल यो सब्जी हो, अनि यहाँ अचार छ हड्केसमा, हड्केसमा अचार, वा अचार त खाम खाम जस्तो भएछ हौ। ल अब यता हुनुहुन्छ हाम्रो सबैजना पाहुनाहरू सबैजनालाई हेलो, सबैजनालाई नमस्ते। हाई सानो, हाई गरिदेऊ, हाई भन, हाई। लु दादा विनोद दा झुकिन्छन् होला आज बेहुलापट्टिहरू दादालाई देखेर। यता के हुँदैछ? हल्दी लाउन ए हल्दी लाउन भन्ने छु। हाई बेहुलीको बहिनी। यता धमाधम कार्यक्रम चल्दैछ हल्दीको लागि। कस्तो फिल भइरहेछ हजुरलाई?
एकदम रमाइलो।
हल्दी कतिखेर सक्यो?
4 बजे, 5 बजे।
5 बजे सक्यो। ल सो गाइज यस्तै हुँदैछ। म चाहिँ धन्न अलिकति अगाडि नै आइपुगिहालेँ। अगाडि भन्दा पनि हल्दी त सकिसकेको थियो, र पनि यतिखेर आएर भित्र कति काम सकिसके।
अरे मुझे चक्कर आने लग गया अब। अरे वो लड़की चले।
आन्टी नमस्ते। बेहुलापट्टिकोलाई उहाँ के गर्दैछु सोध्छ त भावनाजीलाई। हेलो आन्टी, यता हेलो गरिदिइहाल्छु नि जति बिजी भए पनि।
कामै निर्मला।
ल आज छोरीको इङ्गेजमेन्ट कस्तो हुँदैछ?
कसारे हौ।
ए, कसारे कस्तो हुँदैछ?
एकदम रमाइलो हुँदैछ। ल काकी, पुगेर फोन गर्नु ल। ल बिहान आउनु है छिट्टै।
कस्तो भयो? कस्तो भयो? कस्तो भयो रोसा दिदी? सबैजनालाई ल है, माहौल एकदम तातिएको छ। आमा, के भयो अरे आमा? के आयो अरे? फेरि भन्छ न। ए आमा, के आयो अरे? फेरि भन्छ न।
बिहेमा आएको भने।
के आयो आयो हरि जमाना, के आयो, के जमाना आयो?
के गर्ने जमाना आएछ आमा?
ओ म्याराथनमा कुदेको कुदा त हेरौँ को फर्स्ट हुँदो रहेछ।
हजुर? अनि ज्वाइँ त भोलि भइहाल्ने हो नि। अनि के हो, जाडो चाहिँ हजुरलाई मात्रै हुन्छ? खै खै हेरौँ त एकलट। दादालाई चाहिँ अझ बेहुला हुन झुक्किनु पर्ने, झुक्किन नि दादा।
यसो नि त अरूको बिहेमा भए झुकिन्थ्यो, अब बुइनीको बिहेमा कसरी झुकिन्छ अन्त?
मामालाई पनि झुक्किनु पर्ने हो है।
तर अलिकति झुकिनु चाहिँ पर्थ्यो, झुकेन।
के लिएर आइसक्यो भोलि लाउने सामान?
हो गाई, हो गाई पनि भनेन मुन्टाउँछ होला।
अब पालो यता हो है क्या हो? नहीं
यता हे पालो, यता हे, यता हे।
कता यता? कुन महिना?
लु गाई बसौँ त।
कुन महिना?
छोडेर त
कति गते?
13 गते।
ल।
ए हो हुँदैन 13 गते, आज पनि 13 हो नि त।
सो गाइज, अब चाहिँ बल्ल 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 मेहेन्दी सकिएको छ। रातिको 10:30 भएको छ, हामी घर जाँदैछौँ होइन। उता धेरै पाहुना उता बस्नु भनिरहनु भएको थियो, तर धेरै पाहुना हुनुभएको कारणले चाहिँ लाइट आयो। ए धेरै 10:30 बजेसम्म पनि यो हाम्रो धुलाबारीको चाहिँ अब यसले देखिएन होइन, धुलोले देखिएन, तर यतिखेरसम्म पनि यो पसल मात्र खुल्ला छ गाइज, अरू जम्मै सुनसान छ। हेर्नुहोस् सब सुनसान छ।
यहाँनिर त उयसको हेर न बुढो।
ब्रिजको एडभर्टाइज छ, त्यस्तो छ। अनि एकदमै गलेको महसुस भइरहेको छ होइन। अब फोन कहाँ थियो थाहा भएन, फोन मैले बुढोलाई बोक्न दिएको थिएँ, आफू यता के के गर्नमा व्यस्त, नाच्न खान ओर्न कामसाम यताउता सघाउन ओर्नमा व्यस्त भइयो। सो गाइज, आजलाई यति नै हो। मेरो नन्दको फङ्सन पनि सक्यो आजको मेहेन्दी। हल्दीमा चाहिँ म भ्याइनँ दिउँसो, सो मेहेन्दीमा भ्याएँ ठ्याक्कै, हाम्रो ज्वाइँ साहबहरूलाई पनि देखियो। अब भोलि बिहेमा हामीले दिउँदैछौँ भोलि। आउच झन्डै त्यही हो कुरा। सो गाइज, म अहिले भ्लग एन्ड गर्न लागेको। अनि हजुरहरूलाई चाहिँ अगाडि भनेको कुरा के कस्तो लाग्यो होइन, हजुरहरूलाई यदि चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सो बोल्दा बोल्दै घर पनि आइसक्यो। And do not forget like, comment, share and subscribe. Bye. Keep loving, keep supporting, keep watching, do everything. Bye bye गर्दै उडु।
Bye bye.